आइपुग्यो हामी अर्को दिन बिहानै तातो पानी। ल तातो पानी माथिबाट झर्ने ठाउँ चाहिँ यस्तो छ, टक्क झरे। ल तातो पानी कुण्ड। ल टिकट काउन्टर यहीँ पऱ्यो। ल तातो पानी नुहाउनु आयो मान्छे। फाइनल्ली तातो पानीमा पनि नुहाइयो है। यहाँ चाहिँ पुरुष, यतापट्टि महिला कपडा चेन्ज गर्ने ठाउँ, यहाँ सामानहरू राख्ने ठाउँ। त्यहाँ चाहिँ यतापट्टि चाहिँ विशेष गरी यो चाहिँ भिजिटरको लागि होइन स्पेसल रहेछ। यतापट्टि चाहिँ यतातिर नयाँ हामी चाहिँ अनि उतापट्टि पनि रहेछ, यतापट्टि यस्तो छ। हो यहाँनिर यतापट्टि अर्को रहेछ, यहाँ ड्युटी पनि बस्नु भएको छ। त्यतापट्टि नुहाइ नुहाइ गरेर यतापट्टि चाहिँ त्यहाँ चाहिँ यतापट्टि फेरि यता तातो पानीमा यहाँ बसेपछि यहाँ आएर फेरि नुहाउने। यतापट्टि चाहिँ यो प्रवेशद्वार रहेछ, यहाँ आएर हामी चाहिँ यतातिर नुहाइयो। यतापट्टि यस्तो रहेछ। ल ठिक छ। अब तातो पानी कुण्ड पनि अब भयो। हामी नुहाइ नुहाइ गरेको थिएँ है। उता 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 उता। अब गर्नलाई नानीले चाहिँ यहाँ त तातो पानी लिएर जाने भन्ने टन्नै लिएर आएछ, बोतलहरू लिएर गए। ल यतापट्टि मन्दिर, तातो पानी कुण्ड। ल यहाँनिर चाहिँ यस्तो छ है, ड्रेस चाहिँ यस्तो हुनु पर्यो। ल मान्छेले यतापट्टि विशेष गरी यहाँ चाहिँ लङ टाइम, मतलब 2-4 दिन, 7 दिन, 8 दिन, 15 दिन, 1 महिनासम्म पनि गर्दो रहेछन्। त्यस्तो मान्छेहरू चाहिँ त्यहाँ यतापट्टि। अब बाहिर लाग्यो हो, हाम्रो गन्तव्यतिर लाग्यो। यस्तो छ यहाँ नुहाइधुवाइ तातो पानीले नुहाउने ठाउँ, तातो पानी कुण्ड, तातो पानी। यहाँ मन्दिर यो भइहाल्यो। अब यतानिर यस्तो मजाको खोला बगिरहेको छ, कालो खोला, काली काली नदी, तातो पानी कुण्ड। यता निर्मल कार्यक्रम पनि हुँदैछ यहाँ। यतापट्टि निर्माण भइरहेछ, राम्रो छ यो ठाउँ। विशेष गरी छालाको रोगहरू चाहिँ विश्व गर्छ भन्ने विश्वासका साथ पनि मान्छेहरू यहाँ आउँछन्। हामी चाहिँ यसो घुमफिरको लागि आएको हो। 4 दिन नानीहरूको बिदा भएको कारण यसो उनीहरूलाई फ्रेस गराइदिउँ भनेर लिएर आएको थिएँ मैले।
यताबाट तातो पानीबाट फेरि हामी कहाँ आइपुग्यौँ त? यहाँ पञ्चकोट आइपुग्यौँ। गाडी चाहिँ यहाँ राख्यौँ हामीले होइन, गाडी मैले यहाँ राखेँ। अब पञ्चकोटतिर जाँदैछु। पञ्चकोट ल आइपुग्यो। पञ्चकोटमा अवस्थित यो भनेको हनुमानको मूर्ति। ल यता निर्माण नै छ नि, निर्माण काम भइरहेछ। ए यस्तो यस्तो छ। ल यस्तो बनाइरहेछ कि बन्दैछ जे होस्। डाँडामा रमाइलो छ घुम्न आउने मान्छेहरूलाई। ल यसरी घुम्न चाहिँ मान्छेहरू आइरहेको छन्। यहाँ पनि फोटो खिच्ने भनेर ल है। घन्टी, यो घन्टी एआई अनुसार 5000 किलो छ भने क्या, यति ठुलो छ कि यो घन्टी बजाउनै सकिन्न हामीले, यति ठुलो छ, कसरी बजाउनु? छन् चाहिँ यत्रो ठुलो छ घन्टी। ल
बोल्दै बनाउने।
पञ्चकोट। अहिले हामी चाहिँ पञ्चकोटमा छौँ। त्यहाँ चाहिँ के छ?
ल बस तिमी, ल बस,
खेल्ने हो अहिले।
यही साथीसँग बस नि त, भाइसँग। ल आ यहाँ बस।
धेरै हल्लाउने होइन, यस्तो है, यति मात्रै हो।
बाबु
यो भुतेला
ल
चिया बनाउँछु, चिया खाएर जाने दाइ, चिया खाएर जाने।
आइया, ए हस् हस्, यहाँबाट जानुपर्ने पहिला।
हजुर नि माथि हाल्नु। पहिला हाल्नु
ए
ल हजुर, यता उतैबाट जानु, उतैबाट जानु, दाहिने हुन्छ होला।
यताबाट आउने मात्रै हो। ल दाहिना बनाएर जानु पर्यो।
ल तपाईँ पनि यो दाहिने घुमेर यहाँ सट्टै तल।
ए पञ्चकोट, पञ्चकोट चाहिँ यस्तो छ।
सुदर्शन गुरु।
पञ्चकोटको एउटा छुट्टै ऊ छ क्या इतिहास। ल ल यहाँ बजाउनु त, ल
हात पुगेको।
खै ताताले उठाइदिन्छ, उचालिदिन्छ। ल ल ल ल घन्टी बजाएको अरे। ल ल यहाँ चाहिँ पुरै सरसफाइ राम्रै छ। यहाँ चाहिँ हामीले जुत्ता चप्पल खोलेर यसरी हामी
तर यो धर्म गर्ने उद्देश्यले नै बनाएको मन्दिर रहेछ है। न त न टिकटको व्यवस्था न केही छ।
यसरी
अब यहाँ तल यता सडकै जाने हो।
ल ल गणेश मन्दिर तल रहेछ। यता गणेश मन्दिरबाट जानु पऱ्यो नि त पहिला।
गणेश मन्दिर जाउने क्या अनि जानेहरू त्यता आऊ।
यता
सानो एकपट्टि तिमी समाउ त फेरि।
हामी चाहिँ यो बाटो घुम्दै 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 आइयो।
सिंह गुफा पनि रहेछ यहाँ।
सिंह सिंहको गुफा रहेछ यो।
गुफा।
यी सिंह गुफा।
जुत्ता। ल।
उ गर्नु त बत्ती बाल्नु त त्यहाँभित्र हेरौँ।
सिंह गुफाभित्र गएर के
इतिहासमा अब संरचना
भित्रै छिरौँ है त। सिंहको गुफाभित्र यस्तो रहेछ। गुफाभित्र चाहिँ यतापट्टि पनि
खै जानु त।
यतापट्टि पनि रहेछ है, यतापट्टि पनि बाल्नु त। शिवजीको मूर्ति रहेछ।
रियल नै छ, रियल।
त्यहाँ पनि भित्र पनि छ क्या?
छैन।
हजुर?
छैन।
ए कस्तो मजाले बनाएर रहेछ नि।
वाउ, डर लागेन होला यहाँको मान्छेलाई यहाँभित्र त?
पहिला बाघ बस्थ्यो यहाँ।
हजुर?
पहिला बाघ बस्थ्यो।
हो?
हजुर।
ए।
मम्मी अब सुरुदेखि जानुपर्छ फेरि आउनु।
कति राम्रो छ क्या, कति सुग्घर सफा राखेको छ, मेहनत राम्रै छ है यहाँ।
अब यहाँबाट फेरि घुमेर जानुपर्ने रहेछ बाबा।
ल।
यी तल र
ल बाबुले यहाँ हेर्नु त, कस्तो हिना गर्नु भएको छ।
होइन, त्यहाँ तल जाने बाटो होला। ओहो, हिना गरे अरे बाबुले।
हिना गर्दैछ, हिना गर्दैछ।
ल। गणेश मन्दिर पनि भयो।
नमस्ते हो गरिदियो।
ल आऊ जानु बाबु, आऊ।
होइन, अझै फर्केर आउने छ। काली गण्डकी खोला देखिरह।
बाबुलाई नमस्ते गरिदेऊ। ल भगवान्लाई जय हेरिदेऊ ल।
पञ्चकोट।
आऊ
बाबु आऊ, जाम जाम माथि। हेल बा, माथि झन् कति छ ल।
नमस्ते गरिदेऊ उहाँ
बाबा सामु भएपछि अलिअलि टिकट सिस्टम नै गर्नुपर्छ कि व्यवस्थापन हुँदै टिकट सिस्टम अलिअलि गर्नुपर्छ कि अहिलेसम्म।
हो।
रियल जस्तै छ।
ल कस्तो कति छ कला नेपालीमा।
यता बाबा।
के छ यहाँभित्र?
यता साइड है, रियल जस्तै हो।
बाघ सुतिरहेको छ यहाँ त।
अनि यो साइडमा मृग।
सिसा हाउसमा जानेको पैसा लाग्छ।
करोड। यहाँ बन्दै रहेछ। किन घा? आऊ बाबु आऊ।
यस्तो रमाइलो छ है यहाँ चाहिँ। यो भयो पञ्चकोट। यति रमाइलो छ ल यस्तो पञ्चकोट यस्तो डाँडामा। ल यहाँ चाहिँ तिनवटा जिल्ला अरे है। यो पुल भयो होइन, झोलुङ्गे पुल। झोलुङ्गे पुलको उतापट्टि यो क्षेत्र भनेको म्याग्दी होइन, यतापट्टिको झोलुङ्गे पुलभन्दा यतापट्टिको पर्यो बागलुङ, अनि त्यसपछि यतापट्टि खोला पारीको म्याग्दी पर्छ अरे है जिल्ला। तिनवटा जिल्लाको यहाँ सङ्गम चोक। बागलुङ हुँदै हामी चाहिँ पञ्चकोट घुमिसकेपछि यता अर्को ठाउँ भनेको कालिका भगवती मन्दिर, बागलुङ कालिका आइपुग्यो। ल यहाँ के के हेर्दैछ यहाँ हाम्रो अर्को फुच्चीले के हेर्दैछ फेरि। हामी प्रवेश गर्न लागिरहेछौँ, प्रवेशतिर लाग्यो। ल
यहाँ मूर्ति चाहिँ के को आमा? यो मूर्ति?
टिका लगाएको अरे ल। प्रवेश गरेपछि ले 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 ए ए खुल्लम खुल्ला गाडी आउला भन्नु पऱ्यो होइन। बाई बाबु।
उता बाबा जाऊ।
ल आउँदैछ है अहिले फुच्चे केटादी।
हिँड गर्छ बाबा, हिँड गर्छ बाबा, जिउ गर्छ हो।
ल हिँड्दै हिँड्दै पनि हामी आइपुग्न लागिसक्यो बागलुङ कालिका।
हे हे हात थाप्दै, हे हात थाप्दै ल।
हिँडेरै आइपुग्यो, बाटो राम्रो, फुच्चे केटा हिँडेरै आइपुग्यो, बागलुङ कालिका आइपुग्यो। ल
देखियो बाबु, नमस्ते गरिदेऊ चुचु, नमस्ते गरिदेऊ चुचु, नमस्ते गरिदेऊ हो।
बागलुङ कालिका नमस्ते गरेर ल
हिँड गरिदेऊ
बागलुङ कालिका मन्दिर आइपुग्यो।
बाबा, हेर्नु न यहाँ बाबा।
बेलुकाखेरि पनि यत्तिको छन् मान्छेहरू। ल हिँडा गरे अरे ल गणेशजीलाई। ल आइपुग्यो बागलुङ कालिका मन्दिर। उता गयो बाबुसँग।
ओ
कुखुरा देखेर।
हामी बागलुङ कालिका छोडेर यता लामो पुलतिर आइयो। कुस्मा यो पुल तरेर आएको हामी। हामी चाहिँ यसो खाजासाजा खाउँ भनेर एकछिन रोकेको। यस्तो बनाएर राखेको रहेछ यहाँनिर है, टक्क खाने ठाउँ यस्तो रहेछ।
है यस्तो छ। अनि उतापट्टिको पुल, लामो पुल, अर्को पुल, झोलुङ्गे पुल। हामी चाहिँ यो पुल तरेर आएको। यहाँ खाजा खाने ठाउँ यस्तो डिजाइनले बनाएको छ है। अझै यहाँ माथि गएर पनि खान मिल्यो टक्क। यस्तो डिजाइन रहेछ। पुलको यस्तो हल्का छ। पुल